सहर बनाउने हिसाबमा चाहिँ अब जस्तो हाम्रो रोडको सबै म्यापिङहरू हामीसँग अब रहने भयो, रोडको आधारमा चाहिँ हाम्रो घर नम्बर रहने भयो। अब घर कति रहन्छ र कुन कुन ठाउँमा कसरी घर बनिरहेछ, बनाउनु बाँकी छ, अथवा हाम्रो घर कति छन्, जग्गा कति खाली छन्, कस्ता कस्ता घरहरू हाम्रो छन्, टहरा, अब आरसिसी बिल्डिङहरू, अब लोड बेरिङहरू, कस्ता कस्ता बिल्डिङहरू छन् भने यसबाट प्रष्ट देख्ने भएको हुनाले भोलिको दिनमा चाहिँ हाम्रो जनताले चाहिँ नगरपालिकासँग कुनै पनि सेवा सुविधा लिँदाखेरि सहजता होस्। आफ्नै घर दैलोबाट चाहिँ नि एउटा अहिलेको अनुसार चाहिँ स्मार्ट सिटीको हिसाबले चाहिँ मोबाइलले चाहिँ अब उसले हामीसँग चाहिँ सुविधा लिन सकोस् र हामीले चाहिँ मोबाइल एप्सबाटै सुविधा प्रदान गर्न सकौँ। अहिले जस्तो अब घन्टौँ लाइनमा बसेर चाहिँ अब ट्याक्स तिर्ने कुराहरू रह्यो, अब धेरै दिनहरू खर्च गरेर हाम्रो नक्सा पास गर्ने कुराहरू रह्यो, यस्तै यस्तै सेवाहरू चाहिँ अब सिफारिसको सेवाहरू भयो, तिनीहरू चाहिँ अब अनलाइन मार्फत आउँदाखेरि सबैलाई सजिलो हुने भयो। अनि हामीसँग पनि डाटा रहने भयो कि कसको घरमा के कस्तो छ भन्ने पनि हामीसँग पनि डाटा रहने भयो। पब्लिकले पनि अब हामीले एक हिसाबले चाहिँ अब सहयोगै गर्ने अवस्था रहन्छ, आफ्नो घरमा के छ कसो छ भनेर। अहिले पनि हाम्रो अब कति जग्गा खाली छन् त, कति जग्गा हाम्रो घर भरिएको छ भन्ने पनि हामीले पनि अब छुट्याउन सकिरहेको छैनौँ। अहिलेको हाम्रो जुन बेस म्याप तयार भइसकेपछि कुन ठाउँमा हामीले घर बनाउन मिल्छ अथवा कस्तो घर बनाउन मिल्छ, अथवा हामीले संरक्षण गर्नुपर्ने हो कि जङ्गल एरिया हो कि कुन एरिया हो कि भन्ने पनि अब यो हाम्रो म्यापबाट सबै हामीलाई स्पष्ट हुन्छ। यसमा चाहिँ अब हामीले दिएको डाटामा हामीले त्यो पनि दिएका छौँ, घर परिवारको सङ्ख्या, मेल फिमेल इभन बच्चाहरूको पनि त्यसमा डाटाहरू दिनुहोस् भनेर दिएका छौँ। त्यो उहाँले पनि हामीलाई अब सहयोग गरेको छ, अहिले सबै भरेर दिइरहेको छन्, जसले गर्दाखेरि हामीले आफ्नो महानगरपालिकाभित्रको जनसङ्ख्या पनि यकिन हुने भयो। हामीले रोजगारीको अवस्था पनि राखेका छौँ। आफ्नो इभन त्यो घर कुन प्रयोजनको लागि प्रयोग भइरहेछ, त्यसबाट कुनै आय आयोजन भएको छ कि छैन पनि हामीले राखेका छौँ। तर अलिकति हामीले लिने अवस्थामा चाहिँ, डाटा लिने अवस्थामा चाहिँ सबैको ट्याक्सको अथवा उनीहरूको कति इन्कम छ भनेर लिँदाखेरि चाहिँ उहाँहरू दिन अलि अन्कनाइरहनु भएको छ। त्यो भएको भएर हामीले त्यसमा अहिले चाहिँ कुनै त्यस्तो कडा चाहिँ गरेको छैनौँ। त्यो भोलि त्यो भित्र चाहिँ हाम्रो डाटाको जुन फर्मेटभित्र चाहिँ त्यो सबै राख्ने सिस्टम चाहिँ यसमा चाहिँ जम्मा दुई चरण मात्रै हो होइन। हामीले पहिलो चरणमा चाहिँ हामीले डाटा कलेक्सन मात्रै गर्ने हो सबैको होइन, इभन महानगरपालिकाभित्रको के छ त जम्मै बाटोको नामाकरणदेखि लिएर घरको सङ्ख्यादेखि लिएर अघि सरले सोध्नु भएको जस्तो अब पर्सनल डाटाहरूदेखि लिएर सबै त्यो कलेक्सनै मात्र गर्ने हो।